लागि मैले आज भने त्यो चेन्ज गर्दै यता राखेर चाहिँ अब हामी यो गर्छौँ है त, ठिक छ। सो अब ठिक छ, ल अब यसको लागि सबैभन्दा पहिला हामीले एउटा टार्गेट चुज गर्नु पर्यो। हामी कुन टार्गेटमा यो चुज गर्ने भनेर मैले चाहिँ अब धेरै नासा भनेर अलि बढी नै हाइप हुन्छ होइन, नासामा भेट्टाउने नासामा भेट्टाउने भनेर। सो त्यसको लागि हामी चाहिँ गर्छौँ है। नासाको लागि चाहिँ हामी एकचोटि हेर्छौँ। यो चाहिँ नासा चाहिँ बक्राउड प्लेटफर्ममा चाहिँ छ। अनि यो चाहिँ एकचोटि पहिला यसको स्कोपहरू बुझेर अनि त्यसपछि हामी यसमा चाहिँ एप्रोच गर्छौँ है त, ठिक छ। ल हेर्नु है त। सो तपाईँले अब बक्राउडमा अकाउन्ट बनाएर नासा खोज्दा नै हुन्छ। अब मैले चाहिँ अहिले अकाउन्ट लगइन गरेको छैन, जस्ट बक्राउड नासा भनेर मैले सर्च गरेको थिएँ, ठ्याक्कै दिइहाल्छ यसले। सो यहाँ गएर ठ्याक्कै त्यही पेजमा पुगिन्छ है, तपाईँले गर्न सक्नुहुन्छ। अनि अब यसमा यो डिटेल्सहरू छ होइन, कुराहरू यसमा चाहिँ छ है। सो अब सबैभन्दा पहिला हामीले यो कुराहरू पढ्न पर्यो, के के छ यसमा भनेर है। सो यो नासा भनेको के हो यताउति भनेर चाहिँ यसमा। अनि त्यसपछि नासाले के गर्छ, लेटर अफ रिकग्निसन दिन्छ। अनि त्यसको क्राइटेरिया के हो भन्छ, सबै रिपोर्टहरू क्वालिफाई हुँदैन, डुप्लिकेटहरू क्वालिफाई हुँदैन होइन, P1देखि P4सम्मकोहरू चाहिँ क्वालिफाई हुन्छ भने एलओआरहरू, लेटर अफ रिकग्निसनहरू चाहिँ P1देखि P4सम्मको, लो, मिडियम, हाई, क्रिटिकल चारवटै है। इन्फर्मेसनल भयो भने यो चाहिँ एलओआरको लागि एप्लिकेबल हुँदैन भनेको छ है, ठिक छ। र बग बाउन्टी प्रोग्राम भएको नै हेरौँ न दाइ भिडिपी भन्दा भने अब जुन हेर्दा नै हुन्छ, तर सुरु सुरुमा चाहिँ के हुन्छ, बग बाउन्टी प्रोग्रामहरू क्राउडेड हुन्छ, नपाउने चान्सहरू हुन्छ। यसमै के थाहा अहिले हेर्दा हेर्दै पनि भेटिन सक्ने चान्स हुन्छ कि। त्यही भएर सुरुमा चाहिँ हेर्दाखेरि एउटा लो क्राउडेड होइन, जसमा चाहिँ धेरै पाउन सकिन्छ, त्यस्तो यस्तो टार्गेटहरू चाहिँ हेर्दाखेरि चाहिँ त्यो आफ्नो मोटिभेसनहरू चाहिँ बढिरहेको हुन्छ है। त्यही भएर मैले चाहिँ यो चुज गरेको। ह्याकरवानमा डिपार्टमेन्ट अफ डिफेन्सको तिनीहरू चाहिँ गर्दाखेरि पोइन्टहरू बढ्दै जान्छ। अनि भेट्टाउन थालेपछि ए मैले राइट एप्रोचहरू फलो गरिरहेको रहेछु भन्ने किसिमको त्यस्तो मोटिभेसन हुन्छ कि। त्यसले गर्दाखेरि यसमा चाहिँ सर्च गर्दा ठिक हुन्छ सुरु सुरुतिर है। यसमै गरौँ अहिले। ओके, सो यसमा चाहिँ के भनेको छ भन्दाखेरि स्कोपहरू दिएको छ है। स्कोप भनेर यहाँ इन स्कोप भनेर यो चारवटा साइटहरू दिएको छ, ठिक छ। स्कोप बुझ्नु पर्यो, हामीले यो चारवटा साइटहरूमा मात्र टेस्ट गर्न पाइन्छ है। अब यहाँ पढ्दाखेरि अब यसमा चाहिँ त्यो स्टार भनेर दिएको छैन है सबडोमेनको लागि, यहाँ तल लेखेको छ testing is strictly authorized only on the listed target and its subdomain भनेपछि सबडोमेनहरू पनि स्कोपमा छ भनेर बुझ्नु पर्यो है यसको लागि, ठिक छ। अनि योभन्दा बाहिर गरेको भने आउट अफ स्कोप हुन्छ, मानिँदैन भनेको छ है। यहाँ के के छ, हाम्रो सबै चाहिँ इन्फर्मेसनहरू चाहिँ सिसालाई दिन्छ यताउति भनेर यहाँ भनेको छ है। The following subsection define the systems of types of testing that if it is unclear whether a system or type of testing is or is not in scope, please contact यसमा भने है। सो हामीलाई चाहिँ यो स्कोपमा बग फाइन्ड गर्दा गर्दै एउटा ठाउँमा बग भेटियो, अब यो हो कि होइन नासाको स्कोपमा भन्ने कन्फ्युजन भयो भने सो यसमा चाहिँ गएर हामीले सोद्धा हुन्छ है। चाहिँ डेफिनेट के के गर्न मिल्छ के के गर्न मिल्दैन भनेर यहाँ भनेको the following types of non public data are particularly sensitive and warrant immediate reporting भन्यो। यसमा चाहिँ के के भने सेन्सिटिभ पर्सनली आइडेन्टिफायर PII भन्छ है। यसमा सेन्सिटिभ पर्सनली आइडेन्टिफायर इन्फर्मेसनहरू चाहिँ कन्फिडेन्सियल हो, इफ यस्तो भेट्यो भने चाहिँ रिपोर्ट गर भनेको अहिले फाइनेन्सियल इन्फर्मेसनहरू। अनि त्यसपछि proprietary information or trade secret of companies of any party भन्यो। अनि documents with sensitivity marking, top secret लेखेको छ, आइटिएआर इएआर भनेर लेखेको छ होइन। यस्तो डकुमेन्टहरू हामीले भेट्टायौँ भने त्यो भनेको चाहिँ के हो रे, सेन्सिटिभ डकुमेन्ट हो। सो यिनीहरूलाई चाहिँ इमिडिएटली हामीलाई चाहिँ रिपोर्ट गर्नु पर्यो भनेर यसले चाहिँ भनेको है। अनि त्यसो कस्तो कस्तो टेस्ट गर्न पाइन्छ भने are not authorise भने है, सोसल इन्जिनियरिङ गर्न पाइँदैन, डिओएस गर्न पाइँदैन, अब यो क्लिक ज्याकिङहरू मानिँदैन भन्न खोजेको यो नन सेन्सिटिभ एक्सनहरूमा क्लिक ज्याकिङ मानिँदैन, यो वर्ड प्रेसको युजर्स इनुमिरेसनवाला हुन्छ यो मानिँदैन, एक्सएमएल आरपिसीहरू मानिँदैन भनेर यो जस्ट डाइरेक्टरी लिस्ट गरेको मानिँदैन। सो यस्ता कुराहरू के के मानिँदैन भनेर यसमा चाहिँ छ है। यो मिसिङ सेक्युरिटी हेडर्स यताउति भनेर म सुरुमा गर्दाखेरि यस्तो म पनि रिपोर्ट हान्थेँ कि मिसिङ सेक्युरिटी हेडर्स भनेर बर्प सुटमा देखाउँथ्यो अनि त्यही रिपोर्ट हान्थ्यो होइन। सो यस्तो यस्तो कुराहरू चाहिँ रिपोर्ट हान्न मिल्दैन भनेको छ है। अनि त्यसै गाइडलाइनहरू छ, यसमा चाहिँ धेरै डिडिओएस गरेर प्रोडक्सन सिस्टमहरूलाई इम्प्याक्ट पार्नु भएन भन्ने टाइपको कुराहरू यसमा हुन्छ है। यो पढ्ने एकचोटि। सो अहिले बेसिकली अहिलेको लागि चाहिँ हामीलाई के भन्दाखेरि यो चारवटा स्कोपमा छ, अनि यसमा चाहिँ हाम्रो के छ, यसको सबडोमेनहरू पनि स्कोपमा छ, ठिक छ। यति चाहिँ हाम्रो छ भनेर चाहिँ अहिले हामीले ठ्याक्कै यति बुझे भयो, ठिक छ है त। अब चाहिँ के गर्नु पर्यो, सबैभन्दा पहिला चाहिँ अब हामीले स्टेप बाई स्टेप मैले यसमा जस्ट बेसिक रेकनको कन्सेप्टहरू चाहिँ रेकनदेखि लिएर बेसिक बगहरू चाहिँ कसरी फाइन्ड गर्न सकिन्छ भनेर बेसिक चेकलिस्ट प्रोभाइड गरिदिएको छु। नट यो एकदमै राम्रो भन्ने होइन है, यो एकदमै बेसिक चेकलिस्ट हो। सो if राम्रो चेकलिस्टहरू फलो गर्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो राम्रो चेकलिस्टहरूको लागि चाहिँ यो एउटा मैले हिजो सेयर गरेको रिसोर्सहरूमा यो छ है। सो त्यहाँ चाहिँ 4-5 वटा चेकलिस्टहरू छ। मैले चाहिँ रिकमेन्ड गर्ने भनेको यो तुषार वर्माको हो। यसमा 200 वटा कस्टम टेस्ट केसहरू दिएको छ, 200 वटा टेस्ट केसहरू छ, के के छ सबै कुराहरू यसमा दिएको छ है। यो वान बाई वान फलो गर्न सक्नुभयो भने धेरै राम्रो। अनि त्यस्तै अरू चेकलिस्टहरू पनि छन् यसमा, अरू यहाँ अरू पनि छन् है। रेकन गर्दाखेरि के के युज गर्ने, अमास रन गर्ने, सबफाइन्डर युज गर्ने, रेपिड 7 को एफडिएनएस युज गर्ने, डिफ्रेन्ट छ है। सबै डिफ्रेन्ट सेक्युरिटी रिसर्चरले आफ्नो आफ्नो टाइपको चाहिँ उनीहरूले चेकलिस्टहरू बनाइरहेको हुन्छ है। अनि त्यसपछि यो तुषार वर्माको चाहिँ मेन भइहाल्यो, अनि अरू अरू पनि छन्, यो फलो गर्न सक्नुहुन्छ। आज चाहिँ हामी यो अघि मैले अघि प्रिपेयर गरेको यो वाला चाहिँ हामी हेर्छौँ है त, ठिक छ। ल, सम्म कसैलाई के छ? ओके, ल। सो नासाको यो चारवटा छ, यो चारवटा मध्ये कुन गर्ने त? ल कसैले चुज गरौँ। ठिक छ, nasa.gov नै गरौँ है त। ओके, अब सबैभन्दा पहिला हाम्रो यहाँ चेकलिस्टहरू हेरौँ है। चेकलिस्टमा पहिला रेकन फेजहरू छ। रेकन फेजमा यो मात्र, अब मैले यसमा चाहिँ सिम्पल रेकनहरू राखिदिएको छु। अस्ति हामीले पढेको रेकन फेजहरूको त्यो सबै स्टेपहरू गर्न मिल्छ है, गर्न पर्छ। ओके, ल ठिक छ। सो यसरी यो सबडोमेनहरू चाहिँ सब अहिले मैले सबडोमेन इनुमिरेसन, वेब क्युआरएल, गुगल डर्किङहरू गरेर अलिकति कुराहरू राखेको छु। यो इन्ड पोइन्टहरू भेट्टाउने, अब सबै त्यो अस्तिको स्टेपहरूको सबै छैन, तर हामी अलिकति भए पनि हेर्छौँ है त।
कसरी एप्रोच गर्ने भनेर एक दुईवटा कुराहरू सिक्दाखेरि त्यसपछि पछि अरू कुराहरू थाहा भइहाल्छ है। ल, सो यसमा के गर्ने भन्दाखेरि दुईजनाको कुरा आयो nasa.gov र SCI links भनेर होइन। यो बाउन्टी नदिने प्रोग्राम नै हो। यस्तो गरौँ ल, यो USGO को गरौँ है त। usgo.gov ल, दुइटैले भनेको नगरौँ, USGO वाला गरौँ। सबैभन्दा पहिला सब डोमेन है, आफ्नो टर्मिनलमा जानु, सब मसँगै गर्नु होला है, अलिकति गरे जस्तो हुन्छ, ठिक छ। आफ्नो सब डोमेन पहिला ओके सब फाइन्डर चलाउँछु है मैले। पहिला मैले एउटा ऊ बनाइहाल्छु। ल, मैले अब यसको लागि सबै कामहरू म यसमै गर्छु है। अनि सब फाइन्डर चलाउँछु, -d USGO त्यो usgeo.gov geo.gov। So यो सब फाइन्डरको सिन्ट्याक्स है। अब मैले यसबाट आएको डेटाहरू चाहिँ कुनै फोल्डरमा दिन सकेँ है, सबफाइन्डर.txt भनेर दिएँ। यो यसमा त नगरौँ है, यो यसमा दुईटा मात्र सब डोमेन रहेछ। नासा हेरौँ, नासामा 3221 सब डोमेन्स रहेछ है। सो ल नासामै गरौँ, nasa.gov मै गरौँ है। त्यो USGO दुईटा मात्र सब डोमेन भेट्यो। ल है त, nasa.gov नै चुज गरेँ है। त के गरेँ मैले, sub finder d nasa.gov subfinder.txt गरेँ है। अब यो यसको अघि रिजल्ट आइसकेको छ मेरोमा। अब मैले त्यो सबै केमा गरेर राखेको छु, subfinder.txt भनेर फोल्डरमा राखेको छु है। यो nasa.gov को सबै सबडोमेनहरू मैले यहाँ गएर राखेँ है, जति पनि त्यसले एक्सट्र्याक्ट गरिदियो, ठिक छ। अब कुनै कुनै कुराहरू यसले छोडेको पनि हुनसक्छ। मास इनम भनेर हामीले युज गर्ने, सिभमा d nasa.gov amas.txt चाहिँ यो हुँदैछ है। यो सँगै म अर्को पनि गर्छु। यसमा चाहिँ म एसेट फाइन्डर भनेर अर्को चलाउँछु है। एसेट फाइन्डर दुइटैमा रन हुँदैछ है। एसेट फाइन्डरको भइसक्यो, क्याट asset finder.txt यसमा पनि आएको छ है, ठिक छ।
अमास अलि स्लो चल्छ।
And costs associated.
Hello, mic बन्द गरौँ है।
Some cause issues.
यो अमासको नै हुँदै गर्छ है। यो मैले अहिले हटाइदिएँ, टाइम लाग्छ जस्तो छ। मैले यसमा एलएस गरेँ, अमासको आएको छैन, यो दुइटा मात्र आयो है। अमासको टाइम लाग्दै थियो, मैले हटाइदिएँ, धेरै टाइम कति लगाउनु भनेर है। ठिक छ। सो अब के गर्ने, अब यो दुइटामा सेम सेम रिजल्टहरू पनि आएको हुनसक्छ नि त, दुइटै फरक फरक टुल हो, सेम रिजल्टहरू आएको हुनसक्छ होइन। पहिला यसलाई के गरेँ मैले, क्याट स्टार रेजेक्स है युज गरेको है, टिएक्सटी गरेँ अनि यसलाई चाहिँ सर्ट गरेँ है, पाइपलाइन युज गरेर सर्ट गरेँ सबैलाई सर्ट। अनि यो यु दिएँ मैले, युनिकहरू मात्र देखा भने है। त्यस्तो गरेँ भने युनिक गरिदिन्छ है, सर्टिङ गरेर यसले युनिक राखिदिन्छ है। ठिक छ। सो यस्तो गरेर मैले के गरेँ, अब यसलाई चाहिँ एउटा कुनै अर्को फोल्डरभित्र राख्छु है, अल सबडोमेन्स.txt भनेर मैले यो भित्र राखिदिएँ है। एलएस गरेँ भने तिनवटा अल सबडोमेन्स.txt भनेर फाइल पनि हाम्रो बनिसक्यो है। ठिक छ। यो च्याटमा त्यो धेरै कुरा नगर त, त्यो फाल्तु कुरा, यहाँ ध्यान देऊ। ठिक छ, यहाँसम्म कसैलाई के छ, गर्दै हुनुहुन्छ मसँगै? एक स्टेप अघिल्लो कोड यो वाला, यस ओके ल। ए यस एक्सप्लेन गरिदिनु भनेको हो कि भनिदिनु भनेको, जस्ट देखाउनु भनेको? ए ओके ल, यो चाहिँ एक्सप्लेन नै गरिदिन्छ। के हो भन्दाखेरि स्टार भनेको सबै जुन पनि .txt भएको जुन पनि फाइलहरू छ, त्यही भएर मैले छुट्टै फाइल बनाएको हो कि फोल्डर बनाएर काम गरेको र अरू ठाउँमा पनि जान्छ नि त, अरू टेक्स्ट फाइलहरू नै हुनसक्छ नि त, त्यही भएर। अनि यसमा चाहिँ के गर भनेको, अनि यसले चाहिँ जुन पनि फाइलहरू लिन्छ टिएक्सटी भएको, अनि त्यसबाट जुन आउटपुट देखाउँछ सबैलाई सर्टिङ गरेर युनिक मात्र देखाएको, अनि यो डिरेक्सनहरूलाई दिएर चाहिँ अनि यो फोल्डरभित्र राखेको है। ठिक छ। यतिले गर्दाखेरि के भयो, हामीले सबडोमेनहरू सबै अलमोस्ट भएको निकाल्यौँ है। योभन्दा अरू पनि हुनसक्छ, किनकि हामीले अमास युज गरेनौँ, अरू टुलहरू पनि युज गरेनौँ, हुनसक्छ। अलमोस्ट लगभग धेरै जस्तो हामीले एक्सट्र्याक्ट गरिसक्यौँ। ठिक छ। अब चाहिँ हाम्रो नेक्स्ट स्टेपमा के छ भन्दाखेरि अब हामीले डिएनएस रेजोल्युसनहरू, अब सबै यो सबडोमेनहरूसँग चाहिँ भेलिड आइपीहरू नहुन सक्छ होइन। सो त्यही भएर चाहिँ हामीले अब यसमा चाहिँ जसको भेलिड आइपीहरू छ त्यसको लागि भनेर चाहिँ हामीले यो डिएनएस टुलहरू चाहिँ हामीले युज गर्छौँ है। अनि लाइभ होस्टहरू डिटेक्ट गर्नको लागि त्यसरी हामी यो युज गर्छौँ है। ठिक छ। त्यसको लागि डिएनएसएक्स भन्ने छ, DNSX -l गरेर यो लिस्ट दिएको होइन, लिस्ट गरेर हामीले जुन अल सबडोमेन निकाल्यो त्यो गर्छौँ अनि आउटपुट दिएर resolve .txt भित्र हामी राखिदिन्छौँ है। यसले चाहिँ यिनीहरूको आइपी छ भनेर चाहिँ राखिदिँदैछ है। अब त्यो सँगै म HTTPX भनेर पनि अस्ति यसको कुरा गरेको थियो, HTTPX project discovery. अस्ति मेरोमा यो चलिरहेको थिएन, आज मैले बनाएँ यसलाई चल्ने। सो यो यहाँ चाहिँ अब हामीले एलएस गर्ने हो भने रिजल्भ भन्ने पनि आइसक्यो है। क्याट रिजल्भ गऱ्यो भने यहाँ चाहिँ आइसकेको छ है। ओके, अब हामी HTTPX पनि चलाऊँ। HTTPX ले चाहिँ लाइभ होस्टहरू पिङ गरेर ICMP प्याकेटहरू फालेर लाइभ होस्ट छ कि छैन भनेर पत्ता लगाइदिन्छ है। एल रिजल्भ .txt मा गऱ्यौँ है, जसको आइपी छ त्यसमा गऱ्यौँ है। अनि त्यसपछि टाइटल स्ट्याटस कोडहरू पनि देखाउने, यो नगर्दा नि हुन्छ। डिटेक्ट धेरै छ, नगर्दा नि हुन्छ। जस ल यो टिएक्सटी गरेर यसमा यसलाई चाहिँ आउटपुटमा लाइभ होस्ट गरिदिँदा पनि हुन्छ है। यति गर्दा नि हुन्छ है। यसले चाहिँ यो कुन लाइभ छ कि छैन भनेर त्यसमा पठाइदिन्छ। त्यो अरू भनेको टेकहरू यो इन्युमिरेसनको कामहरू पनि सँगै होस् भनेर चाहिँ यसमा राखिदिएको है। त्यो अघि यसले काम गरिरहेछ है, पठाइरहेछ। अहिलेसम्म हामीले लाइभ छ कि छैन भनेर हामी पत्ता लगाइरहेछौँ है। जस्तै अब यो मैले यो एउटा साइट के सर्च गरेँ, अनि यो समातेर चाहिँ म यहाँ गएँ है। यसले रिडाइरेक्ट गरिदियो हामीलाई, उतै रिडाइरेक्ट गरिदियो यसले। लाइभ त छ तर उसले रिडाइरेक्ट गरिदियो है हामीलाई। सो यसरी यो चलिरहेछ है। त्यस्तै हामी अरू पनि यसरी टेस्ट गर्न सक्छौँ है। यहाँ गइरहेको छ। ओके ल, मैले के गरेँ भने यो लिस्ट प्रोभाइड गरेँ अनि यो आउटपुट चाहिँ यो फोल्डरमा राख भनेर गरिदिएको है। यो पनि छैन। ल, HTTPX install गर्नु भएको छ कि छैन? HTTPX चलेन भन्नुभएको छ। HTTPX install गर्नु भएको छ कि छैन भनेर है। छैन भने अस्ति भनेको थिएँ मैले, HTTPX project discovery भनेर यहाँ जाने। त्यो डाइरेक्ट त्यहाँबाट हुँदैन, गोबाट इन्स्टल हुन्छ है यसमा। Go install httpx dot @latest भनेर गर्नुपर्छ सायद, त्यस्तै लाग्छ है HTTPX को। गोबाट हुन्छ। यहाँ यो कपी गर्ने अनि त्यहीँ है, ठिक छ। यो वाला गर्ने है, यहाँ कपी गरेर चलाउने। ल अहिले त्यो चलेन भने छोडिदिनु है, त्यसको पछि नलाग्नु, अहिले पछि रिजल्भ गर्नु त्यो कुरालाई, अन्त अरू कुराहरू छुट्न सक्छ। अहिलेसम्म हामीले के गर्यौँ, सब डोमेनहरू निकाल्यौँ। सब डोमेनमा कुन लाइभ छ कुन लाइभ छैन भनेर हामीले पत्ता ट्राई गऱ्यौँ, टेस्ट गऱ्यौँ है। सो अब कुनै एउटा सबडोमेन हामीले चाहिँ चुज गर्नु पर्यो त्यसको लागि टेस्ट गर्नको लागि है। अहिले अब एन्ड पोइन्टहरू एउटा कुनै ऱ्यान्डमली एउटा सिलेक्ट गरौँ, जस्तै मानौँ हामीले यो cce.nasa.gov भनेर मैले ऱ्यान्डमली समातेँ, यसलाई चाहिँ चुज गरेँ है। ठिक छ। अब सबै अब प्यारामिटरहरू त सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। पहिला यो हेरिहालौँ है यो कस्तो छ। अब हामीले अब वे ब्याक युआरएलहरू युज गरेर इन्ड पोइन्टहरू प्यारामिटरहरू पत्ता लगाउने होइन। सो अब त्यो सबै प्यारामिटरहरू पत्ता लगायो भने त सबैको प्यारामिटर पत्ता लगाउनु पछि लाग्यो भने त गाह्रो पर्छ हामीलाई होइन। त्यही भएर एउटा चुज गर्ने है, वान बाई वान टेस्ट गर्नु पऱ्यो है प्यारामिटरहरू गर्दाखेरि। ल यो एउटा छ कार्बन साइकल एन्ड इकोसिस्टम भनेर रहेछ, सरी यो खोलिराखौँ हामीले, ल यही चुज टेस्ट गर्ने भनेपछि यो खोलिराखौँ है। अब इन्ड पोइन्टहरू पत्ता लगाउनुको लागि वे ब्याक युआरएल भनेर हुन्छ है, अस्ति पनि हामीले कुरा गरेका थियौँ। यसलाई कुनै पनि सबडोमेनहरू नो सबs गरौँ है, ठिक छ। यसलाई चाहिँ इन्ड पोइन्टहरू निकालेर यो फोल्डरभित्र राखिदिन्छ है। यसलाई चाहिँ गरेर राख्छु म। यो एचटिटिपिएस अझै चलिरहेकै छ है, यहाँ भइरहेछ, अझ अरू अरूमा पनि टेस्ट गरिरहेछ त्यसले। यहाँ एलएस गरौँ, वेब्याक.txt भनेर आइसक्यो है। ठिक छ, यहाँसम्म कसैलाई के छ? एनिवन? ल कसैलाई के छैन जस्तो चाहिँ। सो एउटा अर्को पनि हुन्छ है, त्यो स्टेप मैले यहाँ राख्न छुट्याएछ। कसैलाई सबडोमेन टेकओभर भनेर सुन्नु भएको छ? त्यो सबडोमेन टेकओभर भनेको कस्तो हुन्छ भन्दाखेरि सबडोमेन जुन सर्भरहरू हुन्छ त्यसमा चाहिँ यो हाम्रो जस्तै nasa.gov भन्ने एउटा डोमेन छ होइन, त्यसको लागि सबडोमेनको लागि त्यहाँ चाहिँ कन्फिगर त गरेको हुन्छ तर कुनै त्यसलाई चाहिँ सर्भरहरू असाइन भएको हुँदैन क्या। सो त्यस्तो केसहरूमा चाहिँ हामीले सबडोमेन चाहिँ हामीले सरी सबडोमेन टेकओभरहरू गर्ने चान्सहरू चाहिँ हुन्छ है, तर सबै पोसिबल हुँदैन र सबडोमेन टेकओभर गर्ने चान्सहरू पनि कुनै कुनै ठाउँमा चाहिँ पोसिबल हुन्छ है, कुन सर्भरमा युज गरेको छ भन्ने कुरामा पनि म्याटर गर्छ है। सो त्यसको लागि एउटा सब्जेक्ट भन्ने टुल युज गर्न मिल्छ। सब्जेक्ट भनेर मैले दिँदाखेरि डब्लु भनेर दिने, अनि त्यसपछि रेजल्भवाला चाहिँ दिउँ है त। रिजल्भ भन्दा नि रिजल्भवालै दिउँ, resolve.txt भनेर दिएँ। अनि यसले सबैमा चाहिँ चेक गरिदिन्छ सबडोमेन टेकओभरहरू पोसिबल छ कि छैन भनेर चेक गरिदिन्छ अनि हामीलाई रिजल्ट दिन्छ है। सो यो पनि एउटा राम्रो भल्नरेबिलिटी हो सबडोमेन टेकओभर पनि है। ठिक छ, हामी वेब्याकमा थियौँ। अब वेब्याक एउटा टुल भयो हामीले त्यो गर्नको लागि है। अनि वेब्याक जस्तै अर्को टुल के छ हाम्रो लागि गाउँ भनेर छ होइन। त्यसमा पनि गाउँ होइन cce.nasa.gov भनेर गर्ने, अनि त्यसपछि gau.txt भित्र मैले राखिदिएँ यसको रिजल्टहरू है। सो यो दुईटा पोसिबल छ भने, तर यसले यो कुन सर्भरहरू युज गरेर क्लाउड फ्रन्ट भन्ने सर्भर युज गरेको छ है। यसमा चाहिँ एउटा गिटहबमा चाहिँ सबडोमेन टेकओभरहरू कस्तो कस्तो सर्भर भयो भने गर्न मिल्छ गर्न मिल्दैन भन्ने छ है। Can I take over subdomains GitHub, म ठ्याक्कै त्यसको रेपोको नाम बिर्स्यो, केही समथिङ यस्तै यस्तै थियो। Can I take over XYZ। त्यसमा यो यसले चाहिँ रेपो मेन्टेन गर्दैछ अनि यसमा चाहिँ कुन छ कुन गर्न मिल्दैन भन्छ है। एडब्लुएस इलास्टिक बिन स्टक यो इन्जिन युज भएको छ भने भल्नरेबल छ भन्छ, एडब्लुएस युज भएको छ भने नन भल्नरेबल भन्छ, एडब्लुएसको S3 use भएको छ भने भल्नरेबल भन्छ होइन। तब हामीलाई कुन हाम्रो रिजल्टमा चाहिँ कुन आयो त, सरी क्लाउड फ्रन्ट भनेर आएको छ। त्यो क्लाउड फ्रन्ट चाहिँ भल्नरेबल छ कि छैन भने है, not vulnerable भने, ठिक छ। सो त्यही भएर यसमा यो सबडोमेनहरू नभए पनि कुनै पोसिबिलिटी छैन, यो चाहिँ भल्नरेबल छैन क्लाउड फ्रन्टको इन्जिन भनेर। सो हाम्रो यो चाहिँ काम केही पनि लागेन है, ठिक छ। यसमा के हुन्छ भन्दाखेरि यिनीहरूको लागि चाहिँ कुनै पनि सिस्टमहरू प्रोभाइड भएको हुँदैन कि सबडोमेनहरू हुन्छ छ कि छैन है। ल, सो यसरी हामीले यो गऱ्यौँ। मेरो गाउँ किन चलिरहेको छैन, गाउँमा समथिङ एरर आएको छ, यो इस्यु हेर्नुपर्छ होला। हामीले एउटा मात्र गरौँ, कस्तो आयो त वे ब्याकको रिजल्टहरू त्यो पनि हेरौँ है। वेब्याक.txt भने है, यहाँ यस्तो रिजल्टहरू आएको छ है। सो यो इन्ड पोइन्टहरू हामीलाई यस्तो यस्तो इन्ड पोइन्टहरू छ त्यसमा भनेर देखाएको छ है। यो जस्तै यो पिडिएफहरू, यो पिडिएफ खोज्न त मलाई टाइम लाग्थ्यो होला नि त। यहाँ जस्तै म यहाँ क्लिक गरेँ, कपी गर्छु, यहाँ गएर डाइरेक्ट सर्च गरिदिएर त्यो पिडिएफ भेटिन्छ है। कुनै बेला के थाहा यो पिडिएफमा अघि हामीले के भनेको थियो, सेन्सिटिभ इन्फर्मेसनको लागि के के टप सिक्रेट लेभल भएको अर्को लेभल भएको भन्ने हुन्थ्यो नि त। के थाहा यसमा टप सिक्रेट लेभल पनि हुन सक्थ्यो कि होइन। सो यो इन्ड पोइन्टहरू खोज्दाखेरि त्यो पोसिबिलिटीहरू पनि हुनसक्छ है। हामीले खोज्ने भनेकै त्यही हो, त्यो खोज्दाखेरि नै भेटिन्छ भन्ने हुँदैन र खोज्ने यसरी नै है। यो त पब्लिकै हो, अब कतै यहाँनिर टप सिक्रेट भनेर लेबल लगाएको थियो भनेपछि हुन सक्थ्यो, के थाहा भन्ने होइन, त्यो पोसिबिलिटी हुन सक्थ्यो है। सो यसमा अब हामीले के गर्नु पर्यो, अब त्यो पोसिबिलिटीलाई चाहिँ एकचोटि बुझ्नको लागि, एक्सप्लोर गर्नको लागि र पिडिएफवालाहरू, पिपिटिएक्स यिनीहरू छन् जुन, यिनीहरूलाई चाहिँ एकचोटि आफूले चेक गर्नु पर्यो, के थाहा छ कि त्यसमा टप सिक्रेट भनेर अथवा केही छ यिनीहरूको नेमबाट हुनसक्छ कि। जस्तै वेब्याक के थियो हाम्रो, cat wayback.txt भन्ने थियो होइन। मैले ग्रेप गर्छु, कतै त्यो टप सिक्रेटवाला केही छ कि होइन। यो टोपोग्राफी भनेर छ है, ग्रेप काम लाग्यो नि त, हामीले ग्रेपहरू सिकेका थियौँ होइन, यो पाइपलाइनहरू कसरी गर्ने सिकेका थियौँ, यो यसरी काम लाग्छ कि। मैले टप सिक्रेट भन्ने खोज्नको लागि टप भन्ने कता कता छ भनेर खोजेको, अनि यसमा टोपोग्राफी भनेर छ, त्यो टप सिक्रेटवाला त नरहेछ, तर यो टप भन्ने चाहिँ छ होइन। यसरी खोज्ने हो हामीले है। ओके ल, अनि त्यसपछि हामीले वेब्याकमा चाहिँ त्यस्तै यस्तै इन्ड पोइन्टहरू चाहिँ चेक गर्ने, अरू अरू इन्ड पोइन्टहरू त्यसमा सबै देखाएको थियो नि, यसरी हेरौँ है त, wayback.txt। यसमा इन्ड पोइन्टहरू छ, अब कस्तो कस्तो चाहिँ हुनसक्छ त, अब आफूले पनि कति बेला एनालाइज गर्दाखेरि यो वाला चाहिँ हुनसक्छ भन्ने कुराहरू थाहा हुन्छ क्या आफूलाई, के को लागि हुनसक्छ बगको बिस्तारै बिस्तारै पढ्दै गयो भने यो चाहिँ यो इन्ड पोइन्ट चाहिँ एक्सेसेस हुनसक्छ, यो इन्ड पोइन्टमा, यो इन्ड पोइन्टमा चाहिँ आइडोर हुनसक्छ होइन। त्यस्ता यस्ता कुराहरू हामीले चाहिँ एनालाइसिस गर्न सकिन्छ क्या बिस्तारै बिस्तारै काम गर्दै जाँदाखेरि।
सुरु सुरुमा नसक्यो भने बिस्तारै बिस्तारै गर्दाखेरि त्यो एनालाइज गर्न सकिन्छ है। ल, र यसो यिनीहरूको सबै कुराहरूलाई चाहिँ आफूले ट्राई गर्ने, हेर्ने आफूले है, के के छ कस्तो छ। जस्तै मैले यो participant.html भनेर हेरेँ होइन, यो एन्ड पोइन्टमा ल के रहेछ त यो एन्ड पोइन्टमा भनेर यहाँ यसरी सर्च गर्न मिल्छ कि, त्यो गर्न मिल्यो नि त होइन। सो सबै एन्ड पोइन्टहरूलाई चाहिँ आफूले त्यसरी चेक गर्न मिल्यो त्यसको लागि है। ए मैले हटाएँ है यसलाई, यो के को हो, हाम्रो त्यो स्टेप पनि भयो। अब त्यसपछि वेब्याकको हामीले गऱ्यौँ, त्यो गाउँ पनि कसैको मेरोमा खै के इस्यु आएको छ गाउँ चलाउँदाखेरि के भन्छ यो गाउँ छोडिदिउँ है, चलिरहेन अहिले हटाइदिउँ, टाइम पनि कम छ हामीसँग। अब अर्को स्टेप भनेको अब धेरै कुराहरू चाहिँ के पनि हुनसक्छ, हामीले गुगल डर्किङबाट पनि हामीले टेस्ट गर्न सक्छौँ है धेरै कुराहरू। यो अहिलेसम्म गरेको कुराहरूभन्दा अलि फरक स्टेपहरू पनि हाम्रो गुगल डर्किङबाट हुनसक्छ। सो त्यसको लागि पनि एकचोटि हामी हेरौँ है, google.com भनेर म गएँ। यहाँ चाहिँ अब साइट हाम्रो के छ, nasa.gov भनेर छ। मैले अहिले यसमा क्लिक गरेँ, हामीले सबडोमेनहरू यहीँबाट पनि निकाल्न सकिन्छ क्या, यहीँबाट पनि सबडोमेन निस्किन्छ यिनीहरू सबै। nasa.gov भनेर राख्यो भने यो सब nasa.gov वाला मात्र आउँछ। यसैलाई चाहिँ हामीले यता एक्सटेन्सनहरू पाइन्छ, लिङ्क एक्सट्र्याक्ट गर्ने एक्सटेन्सनहरू पाइन्छ, त्यो गरेर सबडोमेनहरू निकाल्न सकिन्छ। कुनै टुल युज गर्दा राख्नु परेन कमान्ड लाइनको है, यहाँबाट नै गर्न मिल्छ। अब मानौँ मलाई पब्लिकली डिस्क्लोज्ड डिरेक्टरीहरू गर्नु पर्यो भनेपछि अस्ति हामीले हेरेको थियौँ इनटाइटल भनेर। इनटाइटलमा के हुन्छ, अब इन्डेक्स अफ भन्ने कुनै छ भनेपछि इन्डेक्स अफको चाहिँ यसले देखाइदिन्छ होइन। यो भनेको डिरेक्टरीहरू देखायो यसले, 10वटा पेजमा छ डिरेक्टरीहरू। यो सबै भल्नरेबल हो भन्न खोजेको होइन है। सो यो कुनै इन्टेन्सनली बनाएको डिरेक्टरीहरू पनि हुनसक्छ, अब कुनै सेन्सिटिभ डिरेक्टरीहरू पनि हुनसक्छ। त्यो अब हाम्रो एनालाइसिसको कामहरू भयो कि त्यसलाई गर्ने नगर्ने है। सो यो डिरेक्टरीमा यो के को बारेमा हो भन्ने हो। ओके, ल जस्तै यो भित्र गएँ म। के सेटअपहरू गर्ने बारेमा छ, चेन भन्नेमा हेरौँ। नासाको गर्दा धेरै डेटाबेसहरू पब्लिक हुन्छ है, त्यही भएर त्यो डेटाबेस पाएँ भनेर त्यो नसोच्नु होला है। कुनै कुनै बेला त्यो बगवाला पनि हुनसक्छ, बग नभएको पनि हुनसक्छ है। त्यो अलि एनालाइसिस गर्नु पर्यो, यो हो कि होइन भनेर चेक गर्नलाई है। यो डेटाबेसको फाइलहरू छ। मेबी हुनसक्छ। अब यो के हो यो एन्ड पोइन्टहरू भन्नेमा पनि डिपेन्ड गर्छ है। अब एकचोटि यसको मेन साइट हेरौँ के को बारेमा रहेछ भनेर। Humanity high energy solar spectroscopic imager. ओ बाब्रे, खै यो मेबी हुनसक्छ, के थाहा।
पछि एनालाइसिस गर्दा थाहा हुनसक्छ है। ल कसैलाई यो एनालाइसिस गर्न मन छ भने गर्दा भयो है। हाम्रो केमा थियो, सोहोसम्म थियो है। म यो इन पोइन्ट पठाइदिन्छु, सेन्सिटिभ हो कि होइन भन्ने कुराहरू यसो गुगल हान्ने, यताउति हान्ने, सर्च गर्ने, त्यस्तो गर्दाखेरि थाहा भइहाल्छ है। यो गर्नु होला है, कसैलाई मन छ भनेपछि, छैन भने छोडिदिने। अनि त्यस्तै अब अरूहरू पनि अब यस्तै यस्तै किसिमको हुनसक्छ होइन। जस्तो नासाको केसमा चाहिँ धेरै जस्तो कुराहरू चाहिँ पब्लिक हुने भएको भएर यो चाहिँ सेन्सिटिभ हो कि होइन भन्ने पत्ता लगाउन अलिक गाह्रो, अलिक गुगलहरू गरेर यताउति बुझेर चाहिँ अलिक विचार गर्नुपर्छ रिपोर्ट गर्नुभन्दा अगाडि। अरू साइटहरूमा यस्तो फाइलहरू भयो भने त, अरू प्लेटफर्महरूमा भयो भने त अभियसली बग जस्तै हुन्छ होइन, तर नासाकोमा चाहिँ भयो भने चाहिँ अलि सोच्नु चाहिँ पर्छ है। ठिक छ, त्यो हो कि होइन भन्ने कुरा सोच्नु पर्यो है। जस्तै अब यो एउटा भयो डिरेक्टरीवाला, मलाई लगइन पेजहरू टेस्ट गर्नुपर्ने छ भनेपछि होइन के गर्ने, के थियो हाम्रो इन युआरएल भनेको थियो है। इन युआरएल हामीले के गर्नु पर्थ्यो, लगइन भनेर आउँथ्यो है, अर्थ डेटा लगइन भनेर आयो होइन। अब मलाई यो लगइन पेजहरू टेस्ट गर्नु छ होइन, मलाई अरू पेजहरू टेस्ट गर्नु छैन, लगइन पेजमा त टेस्ट गर्नु छ भनेर भने मैले यसरी टेस्ट गर्न सक्ने भएँ है। यसरी खोजेर मलाई यसमा टेस्ट गर्नु छ कि भनेर मैले गर्न सक्ने भएँ गुगल डट गरेर है। नर्मली अब हामीलाई भेट्टाउन गाह्रो हुन्छ नि त, लगइन पेजहरू कता छ कता छ। ठिक छ, सो यो पनि गर्न सक्यो है। अनि अब त्यस्तै एउटा सेन्सिटिभ फाइलहरू एक्सपोज भएको छ कि छैन भनेर पनि हामीले गर्न मिल्यो है। सो जस्तै यसमा चाहिँ एक्सटेन्सनहरू हुन्छ होइन, डट इएनबी हुन्छ है। डट इएनबीवाला चाहिँ एक्सटेन्सन इएनबीवाला चाहिँ भएको छ कि छैन भनेर होइन, क्या मिलेन। डट इएनबी फाइल त हो यो आएको होइन, तर नर्मली डट इएनबी फाइलहरू भनेको पनि इन्भाइरोमेन्ट भेरिएबल फाइलहरू भनेको पनि सेन्सिटिभ इन्फर्मेसनहरू हो होइन। अब यसको केसमा नासाको केसमा हो कि होइन आफूले खोज्नु पर्यो है। अब त्यसै इएनबी जस्तै हामीलाई एक्सटेन्सनमा हामीले कुनै बेला वाइएमएलहरू हुनसक्छ होइन। त्यस्तै अरू एक्सटेन्सनमा हाम्रो के हुनसक्छ, आइएनआईवाला फाइलहरू हुनसक्छ, कन्फिगरेसन फाइलहरू हुन्छन् यिनीहरू होइन। त्यस्तै हाम्रो एक्सएमएल फाइलहरू हुनसक्छ होइन। सो ए यस्तो अर गर्नु सुन्दैन त, यसले पाइपलाइनले अर गर्छ है। सो यसरी यो सबैलाई एकै एउटैमा पनि हामीले गर्न सक्यो है। मैले डट इएनबीलाई हटाएँ, अब यसले हामीलाई YML, INI र XML फाइलहरू दिने भयो होइन। सो यहाँ गर्दाखेरि यो गिटल्याबको कुराहरू त्यसको डिफ्रेन्स छ है। सर्टिफिकेट माग्यो, खै के छ अब यसमा चाहिँ मानेन है। उनीहरूले सायद कीहरू लगाएको छ। सो यस्तै अब मैले अरू केसहरू पनि राखिदिएको छु, ब्याकअप फाइलहरू कसरी खोज्ने, अरू कुनै डकुमेन्टहरू एक्सपोज डकुमेन्टहरू कसरी खोज्ने, एपिआई कीहरू कसरी खोज्नेदेखि लिएर अरू कन्डिसनहरू पनि मैले त्यहाँ राखिदिएको छु है। यो डे 15 कोमा यता चाहिँ राखिदिएको छु मैले।
यहाँ धेरै कन्डिसनहरू मैले यसमा कसरी सर्च गर्ने भनेर राखिदिएको छु है। यसरी तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ है। यो 12वटा केसहरू राखिदिएको छु। ठिक छ। अब एक्सेसेसहरू र एसक्यूएलआई चाहिँ हामीले गर्नु पर्यो भने त्यसको लागि अब सर्टेन प्यारामिटरहरू चाहिन्छ हामीलाई। एक्सेसेसको लागि जस्तै अघि हामीले के गरेका थियौँ, cce.nasa.gov भन्ने थियो होइन। सो प्यारामिटरहरू कसरी हुन्छ, जस्तै यहाँ चाहिँ टेस्ट भन्ने थियो अरे, अनि त्यसमा के क्वेरी भनेर थियो अरे, क्वेरी इजिकल टु 1 2 3 भनेर थियो अरे होइन। सो यस्तो केसहरू हुँदाखेरि प्यारामिटरहरू यस्तो ठाउँमा चाहिँ हामीले एक्सेसेसहरू लगाउन मिल्छ होइन। यस्तो ठाउँमा आइडोरहरू हुने, एक्सेसेसहरू हुने चान्सहरू हुन्छ यस्तो इन्डपोइन्टहरू छ भने पनि, ठिक छ। सो त्यसको लागि सर्च गर्नको लागि हामीले प्यारामिटरहरू खोज्नु पर्यो पहिला। प्यारामिटरहरू खोज्नको लागि अब अस्ति अर्जुन भन्ने एउटा छ अथवा प्याराम स्पाइडर भन्ने पनि छ है। प्याराम स्पाइडर nasa.gov भन्दा पनि सिसिई भन्ने थियो है हाम्रो, nasa.gov एकचोटि हेरेर त cce.nasa.gov। यसको लागि यसले प्यारामिटरहरू निकालेर हेरिदिन्छ है। यसलाई चाहिँ मैले अब अघि जस्तै कुनै फोल्डरभित्र राखिदिएँ भन्न पनि पाइयो है। यसले चाहिँ आफैले पनि राखिदिएको छ। यहाँ एलएस गऱ्यो भने रिजल्ट्स भन्नुभित्र छ, यहाँ चाहिँ यसको cce.gov यसकोमा चाहिँ छ है, क्याट सिसिई। यहाँ चाहिँ प्यारामिटरहरू छ कि यहाँ यति धेरै प्यारामिटरहरूले पत्ता लगाइदिएको छ, ठिक छ। यो प्यारामिटरहरू के गरेको ठिक छ होइन। सो अब के गर्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ एउटा चाहिँ एक्सेसेस चेक गर्न एउटा चाहिँ जिएफ प्याटर्न्स भनेर हुन्छ है। म यताबाट देखाइदिन्छु, यो हटाइदिन्छु। सो यसमा चाहिँ जिएफ प्याटर्नहरू हुन्छ है। सो हामीले चाहिँ जिएफ प्याटर्नहरू चाहिँ इन्स्टल गरेर चाहिँ जिएफ प्याटर्न युज गरेर के गर्न सकिन्छ भन्दाखेरि एक्सेसेसको लागि एसक्यूएलआईको लागि पोटेन्सियल छ कि छैन भनेर चेक गर्न सकिन्छ कि। सो यो जिएफ प्याटर्नहरू हामीले युज गरेर त्यो चेक गर्न सकिन्छ कि हामीले है। सो त्यही अब हामीले एकचोटि जिएफ प्याटर्नहरू हामी एकचोटि हेरौँ है त। यसमा चाहिँ जिएफ प्याटर्न युज गरौँ। यसमा चाहिँ जिएफ प्याटर्न युज गर्नको लागि पहिला इन्स्टल गर्नुपर्छ। तपाईँहरूकोमा छ कि छैन, मेरोमा चाहिँ होला है। त्यसमा चाहिँ हाम्रो फाइलको नाम के छ, cc.nasa.gov.c छ होइन। मैले यसलाई चाहिँ के गरेँ, क्याट सिसिई यो भयो होइन। अनि यसमा चाहिँ मैले अब जिएफ प्याटर्नको चाहिँ जिएफ इन्स्टल गर्ने अनि प्याटर्नहरू पनि त्यहाँ उसमा पाइन्छ, जिएफ एक्सेसेस भनेर प्याटर्न गरेर यसलाई चाहिँ मैले पोटेन्सियल एक्सेसेस.txt भनेर अटोमेट गर्न यसरी सकिन्छ कि हामीले। देखाइ चल्यो कि चलेन, मेरो प्याटर्नहरू लोड भएको छैन कि जस्तो लाग्छ। सबै पोटेन्सियलमा आइसकेको छ है, सबै पोटेन्सियल नै छ भनिदिएको छ यसले। यो सबैमा चाहिँ हामी यसमा पनि गर्न मिल्छ, यसमा पनि लगाउन मिल्छ भनेर चाहिँ। जस्तै मैले यो प्यारामिटर छ, यो प्यारामिटर मैले कपी गरेर यता गएँ, ठिक छ, यसमा गएँ। यसरी के के कुराहरू आइरहेको छ नि त यसमा। यो के कुराहरू मैले यो खासमा राम्रोसँग कुन टार्गेट हो भनेर हेरेको छैन, त्यही भएर यो सेन्सिटिभ हो कि होइन भनेर थाहै पाउँदैन। Label project UI items spirit 2014 रहेछ होइन। यसलाई मैले हटाएँ एकछिन, के रहेछ एकचोटि। यो प्रोजेक्टको डेटाबेस हो सायद यो। Project name, project title, ID, ल यो सेन्सिटिभ होइन सायद है त। हाम्रो अघिकैमा जाऊँ। अब एक्सेसेसको लागि हामीले टेस्ट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि अब यो प्यारामिटर छ नि, यो प्यारामिटरहरूमा चाहिँ अब हामीले कुनै न कुनै, ल यो हटाइदिएँ मैले अहिले। यस्तो ठाउँमा चाहिँ के गर्नु पऱ्यो, एक्सेसेसको पेलोडहरू लगाउनु पऱ्यो होइन। एक्सेसेसको पेलोडहरू जस्तै स्क्रिप्ट भनेर पेलोडहरू हुन्छ होइन, अलर्ट वान भनेर स्क्रिप्ट भनेर हामीले लगायौँ है। सो यसरी यसले देला नदेला, दिएन होइन यसले। अब यसले अर्को टाइपको स्क्रिप्टहरू पनि लगाउन मिल्यो होइन, तर खासमा यस्तो ठाउँमा चाहिँ आउँदैन है, यो ठाउँमा आउँदैन। यो जस्ट मैले अहिले यहाँ लगाउन मिल्छ भनेर भनेको मात्र है, यस्तो ठाउँमा आउँदैन कि यो, किनकि एक्सेसेस भनेको जाभा स्क्रिप्टको कोड हो होइन। सो यसमा यो जाभा स्क्रिप्ट युज भएको छैन नि त, जस्ट डेटाहरू जेसन डेटालाई देखाइरहेछ होइन। त्यही भएर यसमा चाहिँ यस्तो ठाउँमा चाहिँ एक्सेसेस त युजली आउँदैन, तर हामीले गर्ने भनेको यसरी हो भनेर मैले यहाँ ठ्याक्कै प्यारामिटरमा यसरी राखेर टेस्ट गर्ने हो भनेर भन्नको लागि चाहिँ यहाँ भनेको है। सो यहाँ त्यस्तै अब अरू कुनै हुनसक्छ, जस्तै हेरौँ है त, सबै डट पिएलवाला छ। डट पिएलवाला भनेपछि त्यसमै आउँछ कि जस्तो लाग्दैछ। अब यसमा यो के अरे सेसन बेस्ड भनेको छ। सेसन बेस त अब पहिला लगइन गर्नु पऱ्यो सेसन बेसको लागि होइन, हामीलाई लगइन थाहा हुनु पऱ्यो केही न केही। बाई एक्सेसिङ अब यसमा चाहिँ यो प्यारामिटरहरू चाहिँ यिनीहरूलाई चाहिँ हामीले खर्च गर्न सकिन्छ है। प्यारामिटरमा चाहिँ राखेर पेलोडहरू राखेर हामीले टेस्ट गर्न मिल्यो है। अब अहिले म जस्ट के गरिरहेको छु, यिनीहरूलाई चाहिँ म्यानुअली ट्राई गरिरहेको छु है। जस्तै अब यसमा पेलोड अल the thing भन्ने छ, पेलोड अल the things भनेर छ हो। सो यहाँ यो पेलोड अल the थिङ्समा चाहिँ के हुन्छ भन्दाखेरि सबै टाइपको पेलोडहरू हामीलाई प्रोभाइड गरेको हुन्छ। जस्तै अघि मैले यहाँ चाहिँ ल एउटा यो प्यारामिटर छ, यो प्यारामिटरमा चाहिँ एउटा ठाउँमा चाहिँ ल मैले यसमा चाहिँ एक्सेसेसको पेलोड राखेँ अरे है। सिम्पल अघिको जस्तै स्क्रिप्ट अलर्ट भनेर स्क्रिप्ट मैले बन्द गरेँ है। सो यसमा चाहिँ हरेक टाइपको बगको लागि यो पेलोड अल the thing भन्नेमा हरेक टाइपको बगको लागि यहाँ पेलोडहरू राख्दा चाहिँ जस्तै मैले एक्सेसेस इन्जेक्सनको लागि भनेर यहाँ छ, के छैन है, तल आयो होला है, पेलोड आएको छैन। ल यहाँ गएको थियो। यहाँ तल चाहिँ यहाँ डिफ्रेन्ट पेलोडहरू छ क्या, यो सबै पेलोडहरू छ है। अब हामीले के गर्न सक्छौँ यिनीहरूलाई चाहिँ, यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको पेलोडहरू छ। नर्मल पेलोडहरू भनेको यहाँ छ है। जस्तै मैले यो पेलोडहरू सबै कपी गरेर मैले इन्ट्रुडरमा अब त्यो पोजिसनमा यो सबै पेलोडहरूलाई रन गराउन सक्छु अनि रिजल्टहरूलाई चाहिँ एनालाइसिस गर्न सक्छु।
त्यो गऱ्यो भने अलि अटोमेट, सेमी अटोमेट भनौँ होइन, अलिकति अटोमेट जस्तो पनि हुन सक्ने भयो है। सो यसरी एउटा तरिकाले चेक गर्न सकियो। अनि त्यस्तै एक्सेसेसलाई अर्को तरिकाले चेक गर्ने एउटा चाहिँ अर्को छ, त्यहाँ टुलहरू हुन्छन् यसमा। एउटा एक्सेसेस चेक गर्ने एउटा एकदमै राम्रो टुल भनौँ, पहिल्यैदेखि चलिआएको टुल भनेको छ एउटा डेलफक्स भनेर छ। कसैले सुनेको छ डेलफक्स भनेर? सो डेलफक्सले चाहिँ हाम्रो एक्सेसेसलाई चाहिँ अटोमेट गरिदिन्छ है। जस्तै मैले यसलाई हटाइदिएँ, बबको अहिले काम छैन। डेलफक्स भनेर छ। सो डेलफक्समा चाहिँ यसले अलिअलि हेर्न, सो डेलफक्सले चाहिँ यसरी यो कुराहरू हामीले चलाउन मिल्छ है। सो डेलफक्स अहिले हेरौँ, डेलफक्स कसरी युज गर्ने भनेर है। ओके, ल यसलाई चाहिँ डेलफक्स गरौँ। अब के पहिला एलएस यो पोटेन्सियल एक्सेसेस भनेर मैले निकालेको छु नि, अथवा त्यसमा दिए पनि भयो, यसमा पनि दिए भयो है। यसले टेस्ट गरिदिने ठाउँ है। डेलफक्स यसलाई चाहिँ फाइल भनेर दिने, अनि त्यसपछि पोटेन्सियल एक्सेसेस .txt भनेर दिएँ है मैले यसलाई। यसलाई चाहिँ delfox.txt भनेर दिएँ। अब यसले चाहिँ त्यहाँभित्र गएर यसले एक्सेसेसको लागि टेस्ट गरिदिन्छ क्या डेलफक्सले, अटोमेट गर्ने। Found zero DOM based parameter mining के भने यहाँ कता गरिदिँदैछ है, यसले के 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 गरिदिँदैछ, यसले गरेर पछि रिजल्टहरू हामीलाई दिन्छ है। सो जिरो, एउटामा चाहिँ जिरो इस्यु आयो है। यसरी हामीले डेलफक्स युज गर्न सक्यो है। त्यसै अटोमेट गर्नको लागि अब एउटा त हामीले त्यो अघि जिएफ एक्सेसेसवाला पनि गर्न मिल्छ। अर्को चाहिँ हामीले ब्याक रेजेक्सहरू युज गरेर पनि हामीले अटोमेट युज गर्न सकिन्छ है। जस्तै अहिले हामीसँग अघि हामीले प्यारामिटर निकाल्यो भनेको रिजल्ट्सभित्रै थियो है। ओके, सिटी रिजल्ट्स, यसमा चाहिँ हाम्रो यो प्यारामिटरको लिस्टहरू हो हाम्रो होइन। सो यसमा चाहिँ मैले एक्सेसेसको लागि टेस्ट गर्न सकिन्छ। इफ त्यस्तो कुनै प्यारामिटरहरू छ भनेपछि हामीले एक्सेसेसको, यो त रिजल्टवाला हो, ब्याक है, चेक गरिसकेपछि कुरा हो। सो यसमा हाम्रो कुनमा थियो हाम्रो गरेको भनेको यो रिजल्भ डट टिएक्सटीमै गरौँ है त। यो रिजल्भ डट टिएक्सटी हेर्दाखेरि रिजल्भ डट होइन वेब्याकमा हेरौँ है। सो वेब्याकमा गर्दाखेरि वेब्याकवाला युआरएलमा चाहिँ हामीले यो ग्रेप गरेर एक्सेसेस भएको इन्ड पोइन्टहरू पत्ता लगाउन सकिन्छ क्या। यो ग्रेप युज गरेर डट स्टार त्यसपछि फेरि अलि रेजेक्स लेख्न अलि टाइम लाग्छ, यो विचार गर्नुपर्छ कि लेख्दाखेरि डट स्टार। सो यो रेजेक्स गऱ्यो भने त्यही यसले चाहिँ के हामीलाई म्याप गरिदिन्छ भन्दाखेरि वाट पछि यो जस्तै वाट पछि यो जे आए पनि हुन्छ, अनि त्यसपछि is equal to आउनु पऱ्यो, अनि is equal to पछि जे आए पनि हुन्छ भन्ने कुरा हो क्या है। सो यो अगाडि पनि जे आए पनि हुन्छ भन्ने है। सो यो रेजेक्स लेखेर यो प्याटर्न चाहिँ उसले म्याच गरिदिन्छ कि हाम्रो जस्तै वेब्याकको उसमा है, वेब्याक डट टिएक्सटीमा।
अब यसको रिजल्ट प्याटर्न म्याच भएको अहिले बाहिर राखौँ हामी। यहाँ कति धेरै म्याच गरिदियो यसले ठ्याक्कै त्यो प्यारामिटरहरू चाहिँ हामीले यसलाई चाहिँ के गर्न सकियो, XSS p.txt भनेर हामीले यहाँ राख्न सक्यो। अब क्याट भन्दा GEDIT गरौँ है, GEDIT XSS e.txt चाहिँ यहाँ है त्यो आइडीहरू भएको प्यारामिटर, गेट कोड काउन्ट्स अनि प्रोग्राम आइडी त्यस्तो यस्तो प्यारामिटरहरू सबै हामीलाई यहाँ भेट्टाइदिन्छ। अब यो प्यारामिटरहरूमा हामीले एसक्युएलआई पनि भेट्टाउन मिल्छ, भेट्टिन सकिन्छ, अनि यो एक्सएसएसहरू पनि भेट्टिन सकिन्छ, कुनै आइडोरहरू पनि भेट्टिन सकिन्छ है। अब यो जुन लिस्ट निकालेँ नि मैले, यो लिस्टमा डेलफोक्स चलाइदियो भने यसले टेस्ट गरिदिन्छ है। अब यो डेलफोक्स यहाँ कनेक्सन रिफ्युजहरू भनिरह, सायद कुनै ब्लक पनि हानेको होला अर नभएको पनि हुनसक्छ है। ठिक छ। सो यसरी हामीले एक्सएसएसको लागि अटोमेट गर्न सक्छौँ। यो प्यारामिटरहरू पत्ता लगाएर हामीले एक्सएसएसको लागि अटोमेटहरू गर्न सकिन्छ है। एउटा एक्सएसएस स्ट्राइक भन्ने पनि छ, त्यो मैले राखेको छु कि छैन है। एक्सएसएस छैन है मेरोमा। त्यो डेलफक्स जस्तै टुल हो यो पनि, यसले चाहिँ अलि बढी फज गरिदिन्छ है, बढी पोसिबिलिटीहरूलाई चाहिँ एक्सप्लोर गरिदिन्छ है। अब के गर्न सकिन्छ, यो सबै जति पनि प्रोसेसहरू मैले गरेँ नि गुगल डर्किङ बाहेकको प्रोसेस, यो सबैलाई हामीले अटोमेट गर्न सकिन्छ कि एउटा जस्ट एउटा स्क्रिप्ट लेखेर। जस्तै मैले एउटा रेकनको लागि सानो स्क्रिप्ट लेखेको थिएँ पहिला हो, धेरै अगाडिको स्क्रिप्ट हो यो, आजकल त खासै युज गर्दैन। त्यसमा चाहिँ के गरेको थिएँ भन्दाखेरि मैले सुरुमा चाहिँ यसले सबडोमेनहरू निकालिदिन्छ, त्यो सबडोमेनहरूमा चाहिँ अनि त्यसपछि लाइभ छ कि छैन भनेर एचटिटिपी प्रोबहरू यहाँ कोडबाटै हेरौँ है। सुरुमा के गर्यो यसले एसेट फाइन्डर युज गरेर सबडोमेन निकाल्यो, त्यसपछि अमास युज गर्यो, पछि अमासले धेरै स्लो हुन थाल्यो, त्यही भएर मैले कमेन्ट आउट गरेर राखिदिएको थिएँ है। अमास एकदमै स्लो चल्छ। अनि त्यसपछि त्यसमा चाहिँ अब लाइभ छ कि छैन भन्नेको लागि एचटिटिपी प्रोब भनेर मैले युज गरेँ, एचटिटिपी प्रोबहरू युज गरेँ अनि यस्तो फर्मेटको मात्र लिएँ भने मैले है। ठिक छ। एचटिटिपी एक्स युज गर्न पनि पाइन्थ्यो। अब त्यसपछि मैले त्यसलाई चाहिँ जुन हाम्रो त्यो सबडोमेन टेकओभरको लागि कुराहरू मैले सब्जेक्टमा पठाएँ त्यसलाई, ठिक छ, सब्जेक्टमा पठाएँ। अनि त्यसपछि एनम्यापहरू पनि चलाएँ मैले, सेम आज हामीले एनम्याप हेरेनौँ, त्यो तिनीहरूमा चाहिँ एनम्यापहरू पनि चलाएँ मैले। जस्तै एनम्याप पनि हेर्दै हेरौँ है त, अहिले हेरौँ होला, पहिले भनौँ। अनि त्यसपछि मैले वेब्याकको लागि जुन मैले सबै कुराहरू जुन त्यो निकालेको थिएँ, सबडोमेनहरू निकालेको थिएँ, त्यसमा सबैमा वेब्याक पनि चलाएँ मैले, वेब्याक। अनि वेब्याकसँगै यसमा मैले गाउँ पनि राखेको थिएँ कि जस्तो लाग्छ, गाउँ चाहिँ नराखेको रहेछ। वेब्याकमा चाहिँ फेरि प्यारामिटरहरूलाई छुट्टा छुट्टै गरिदिएँ फेरि मैले यसमा है। वेब्याकमा .js प्यारामिटरहरू छुट्टै राखेँ, .html छुट्टै, .json छुट्टै, .php छुट्टै, .aspxहरू सबै मैले छुट्टा छुट्टै गरिदिएँ मैले वेब्याकमा पनि, एक्सटेन्सनहरूलाई पनि यसरी सेभ गरिदिएँ। अनि त्यसपछि एउटा I witness भन्ने थियो, यो अलि हेभी चल्छ मेरो, कहिलेकाहीँ सानो सानो नम्बरको सबडोमेन छ भनेपछि यो चलाउन मिल्छ, अलिक ठुलो टार्गेटहरू होइन, अलि यसले चाहिँ धेरै रिसोर्सहरू लिन्छ। यसले चाहिँ आई विटनेसले चाहिँ के गर्नुहुन्छ, स्क्रिनसट खिचिदिन्छ कि त्यो वेबसाइट चाहिँ कस्तो छ त, मैले टेस्ट गर्दाखेरि कस्तो फिल हुन्छ त भन्ने कुराहरू चाहिँ यो आई विटनेसले फोटो खिचिदिन्छ है। अब मैले जस्ट अहिले nasa.gov भनेर चलाएको थिएँ नि, यसमा जस्ट के गर्ने भयो, मैले यो स्क्रिप्ट चलाउँछु recon.sh गरेर nasa.gov भनेर चलाइदिन्छ। यसले सबै कुराहरू प्रोसेसहरू आफै गरिदिन्छ क्या, आफै गरिदिन्छ। लास्टमा यसले रिजल्ट निकालेपछि मैले रिजल्टहरूलाई एनालाइसिस गर्ने कामहरू मात्र भयो। ठिक छ। सो यसरी गर्न सकिन्छ है। अब अर्को भनेको यसलाई मैले हटाएँ है। अब यो मैले यसलाई चाहिँ कसरी कन्फिगर गरेको छु भन्दाखेरि के अरे नासा भन्ने फोल्डर बनाओस् अनि त्यसपछि nasa.gov भन्ने बनाएको त्योभित्र सबै जुन पनि गरेको छ, जस्तै मैले cd nasa.gov भित्र गएँ, त्यो फाइलहरू चाहिँ यो भित्र जाओस् भनेर मैले यहाँ सबै कुराहरू यसले यहाँ रिजल्टहरू यहाँ राखिदिएको हुन्छ क्या। र यसरी मैले चाहिँ त्यो बनाएको छु, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ है। एकचोटि पहिला प्रोसेसहरू बुझ्ने होइन, अनि त्यो प्रोसेसहरू बुझिसकेपछि अब त्यो प्रोसेसहरूलाई अटोमेट गराउनको लागि ब्यास स्क्रिप्टहरू लेख्ने कोसिसहरू गर्ने है। ल सेटिङ है त। अब यहाँसम्म भयो। अब अर्को चाहिँ के भन्दाखेरि अब रेकन प्रोसेसहरू सकाइसकेपछि एउटा चाहिँ भल्नरेबिलिटी स्क्यानिङहरू पनि हामीले गर्न सक्छौँ है। सो त्यो स्क्यानिङको लागि न्युक्लियाई बेस्ट हुनसक्छ, कमान्ड लाइन टुल हो, त्यही भएर यो न्युक्लियाई भन्ने प्रोजेक्ट डिस्कभरीको यो चाहिँ हाम्रो बेस्ट हुनसक्छ है। ठिक छ। यो चाहिँ एउटा भल्नरेबिलिटी स्क्यानर हो। यसले यसमा चाहिँ न्युक्लियाईको टेम्प्लेटहरू हुन्छ, त्यो टेम्प्लेटमा बेस भएर चाहिँ यसले डिफ्रेन्ट कुराहरूलाई चाहिँ हाम्रो वेबसाइटहरूलाई चाहिँ यसले स्क्यान गरिदिन्छ है। र यसलाई सिङ्गल वेबसाइट पनि दिन मिल्छ। यो चाहिँ हुँदैछ, अपडेट हुँदैछ। त्यति बेलासम्म एउटा अरू कुराहरू पनि मैले देखाइहालेँ है। अघि हामीले के गर्दै थियौँ भन्दाखेरि cc.nasa.gov को हेर्दै थियौँ है। सो यसमा चाहिँ अस्ति मैले सोडानको पनि राख्न मिल्छ भनेको थिएँ। अब यो सोडानको एक्सटेन्सन यहाँ युज गरेर मैले छुट्टै सोडान गरिराख्नु पर्दैन कि यसको लागि यहाँ एक्सटेन्सनबाटै यसले पत्ता लगाइदिन्छ है। एकछिन लोड हुन हुँदैछ नि यहाँ। सो यसले चाहिँ यसको रिलेटेड होस्ट नेमहरू के के, यसको आइपी पत्ता लगाइदियो होइन, यसको ओपन पोर्ट्सहरू एनम्याप नै चलाइराख्नु पर्दैन कति बेला सोडानबाट भयो भने। अनि यसमा कुनै भल्नरेबिलिटी पनि स्क्यान गरिदिन्छ क्या, सिबीहरू छ भनेपछि त्यो पनि यसले स्क्यान गरिदिन्छ। अस्ति देखाएको थिएँ नि मैले, त्यो सिबीहरू पनि यसले पत्ता लगाइदिन्छ है। अनि कुन स्ट्याकहरू युज गरेको छ भन्नको लागि वेबएलाइजरहरू युज गर्न सक्यो है। यो स्ट्याकहरू युज गरेर यिनीहरूले बनाएको छ यो सिस्टम भनेर। अनि एउटा यो छ, यो कुनै पुरानो भल्नरेबल कम्पोनेन्टहरू युज गरेको छ भने retired.js JS related कम्पोनेन्टहरू चाहिँ retired.js भन्नेलाई चाहिँ हामीलाई फाइन्ड गरिदिन्छ है। सो यो तिनवटा चाहिँ राख्दाखेरि राम्रो है एक्सटेन्सनहरू। र यो पनि छ, तर मैले आफैले बुझेको छैन यो के के दिन्छ यसले, यो के भन्ने। अनि त्यसपछि यो डट गिट भन्नेले चाहिँ डट गिट भन्ने फाइलहरू छ भनेपछि डट गिट फाइलहरू पत्ता लगाइदिन्छ। यो what run भनेको वेबलाइजर जस्तै हो, अर्को अल्टरनेटिभ हो, कुनै बेला डबल चेक गर्नको लागि what run भनेर चलाउँछौँ है। अनि त्यसपछि ट्रफल हगले कुनै सेन्सिटिभ इन्फर्मेसनहरू लिक भएको छ यो पेजमा भनेपछि यसले दिइदिन्छ, जस्तै एपिआई कीहरू अथवा कुनै अरू पासवर्डहरू होला होइन, केही कुराहरू छ भने यसले पत्ता लगाएर मलाई रिफ्लेक्ट गरिदिन्छ है। अनि ह्याक टुलमा चाहिँ डिफ्रेन्ट तरिकाको यो सेलहरूको चाहिँ कोडहरू हुन्छ, कसरी बनाउने भनेर, यो कति बेला ह्यान्डी हुन्छ है। त्यसरी एक्सटेन्सनहरू युज गरेर पनि हामीले आफ्नो बग बाउन्टीको प्रोसेसरलाई चाहिँ अलि इफिसियन्ट बनाउन सकिन्छ है। एकचोटि यो निक्लिएको गरौँ अनि त्यसपछि सकाइदिउँ। बेसिकली यस्तै यस्तै हो। पछि अब एकचोटि यो कुराहरूलाई अटोमेट गरेपछि अब यो सिस्टमको फङ्सनालिटीहरू के छ कस्तो छ त्यसलाई एनालाइसिस गरेर अब मैले त्यो अनुसार चाहिँ टेस्ट गर्नुपर्छ है। नर्मली हामीले टेक रिलेटेडमा गर्नु मिल्ने भनेको यस्तै यस्तै यति नै हुन्छ है। अब न्युक्लियाई गऱ्यो भने सिङ्गल दिनु पर्यो, जस्तै मलाई -u गरेर cce.nasa.gov भनेर यो सिङ्गल टार्गेट मैले यो सिङ्गल टार्गेट चाहिँ मैले यसरी दिन मिल्छ है। ठिक छ, यसलाई चाहिँ स्क्यान गर भनेर दिन मिल्छ। त्यस्तै अब यसमा चाहिँ सर्टेन किसिमको टेम्प्लेटहरू हुन्छ न्युक्लियाको है। अब न्युक्लियाको टेम्प्लेट मलाई यो टेम्प्लेट मात्रै युज गरेर स्क्यान गरिदिए भन्न पनि पाइन्छ है। यसलाई मैले हटाएँ। त्यसको लागि -t गरेर सिबी भन्ने टेम्प्लेट हुन्छ, यसमा सिबी भन्ने टेम्प्लेट हुन्छ अनि यो मात्र टेस्ट गरिदिए भन्न पनि पाइयो है। त्यस्तै अरू पनि हुन्छन् यसमा है, डास्ट भनेर हुन्छ, अरू अरू हुन्छ यसमा। त्यो चाहिँ हामीले के के हुन्छ भनेर चाहिँ हामीले यताबाट हेर्न मिल्छ है। न्युक्लियाई टेम्प्लेट्सहरू होला। सो यसमा यो के के हुन्छन् सबै यसमा हुन्छ है। ठिक छ, यहाँबाट हेर्न मिल्छ, एकचोटि न्युक्लियाई पनि एक्सप्लोर गर्दा हुन्छ। सो यसबाट गर्न मिल्छ है। यसमा चाहिँ के भन्यो भन्दाखेरि no results found, better luck next time भने कुनै पनि सिबी भेटिएन यो यसमा चाहिँ। अब होइन मलाई एउटा मात्र होइन सबैमा चाहिँ चेक गर्नु पर्यो रे भनेपछि यसलाई चाहिँ त्यसरी पनि हामीले गर्न मिल्छ है। जस्तै लिस्टहरू प्रोभाइड गर्न मिल्यो। अघि हाम्रो यसमा चाहिँ लाइभ होस्टहरू थियो होइन, कति लाइभ होस्टको पुरै साइजलाई फाइललाई दिन मिल्यो क्या मैले। अब यसलाई चाहिँ मैले टी अनि सिबिज भनेर गरेँ है। त्यति गरेँ सिबीको लागि यो सबै लाइभ होस्टहरूलाई टेस्ट गरिदिन्छ यसले होइन। त्यस्तै अब भल्नरेबिलिटी भनेर छुट्टै होला, अरू भनेर छुट्टै हुन्छ। यसमा चाहिँ डिफ्रेन्ट फाइलहरू हुन्छ है, डिफ्रेन्ट टेम्प्लेटहरू हुन्छ, त्यस रिलेटेड गरेर हामीले टेस्टहरू गर्न मिल्छ। ओके, मैले चाहिँ धेरै कुराहरू राखेको थिएँ, टाइम धेरै भइसक्यो। एक्चुअली त्यो डे 15 को सबै प्रोसेसहरू अब मैले सबै कुराहरू एकदम क्लियरली कमान्डहरू लेखिदिएको छु, त्यो कमान्डहरू एकचोटि ट्राई गर्नु होला है। ल, यो भइहाल्यो, यसरी गर्न सकिन्छ है, यसले रिजल्ट पनि दिन्छ। अब हामीले लगभग लगभग यहाँसम्मको कुराहरू चाहिँ हामीले गऱ्यौँ। यसपछि निक्टो भन्ने पनि छ एउटा, यो पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है। यो स्क्यानर हो निक्टो भनेको, यो निक्टो पनि ट्राई गर्न मिल्यो है। यसपछि अब यिनीहरू एक्सेसेसको लागि कसरी गर्ने भनेर मैले यहाँ राखिदिएको छु अलिअलि। आइडरको लागि कसरी गर्ने, एकचोटि यसलाई पनि एकचोटि वर्क फ्लोमा चाहिँ ट्राई गर्नु होला है। सो गर्ने भनेको चाहिँ हामीले यसरी नै हो बग बाउन्टीमा अथवा पेन टेस्टिङहरूमा सबै होइन। अनि तर के हो भन्दाखेरि सबै हरेकचोटि भेटिन सक्छ भन्ने पोसिबिलिटी चाहिँ हुँदैन है। हरेकचोटि आफूले भेटेको जस्तो लाग्छ भन्ने छ, त्यस्तो कुराहरू पनि त्यो ह्याकर वान अथवा बक्करले एक्सेप्ट गर्छ, त्यो भ्यालिड हुन्छ भन्ने पनि छैन है। त्यसको लागि के गर्नुभयो, कुनै बग बाउन्टीमा सक्सेस पाउनको लागि पर्सिस्टेन्ट हुनुपर्छ, कन्टिन्युसली हामीले ट्राई गरिराख्नुपर्छ होइन। एक दुईचोटि मेरो रङ भयो होइन, त्यो हुँदाखेरि चाहिँ होइन मलाई त केही पनि नआउँदो रहेछ, म त एकदमै कमजोर रहेछु भन्ने किसिमले त्यस्तो हार खाएर चाहिँ गर्नु भएन है। जस्तै फर इक्जाम्पल यो मोचान भन्ने नम्बर 1मा छ, हाइएस्ट रेपुटेसन छ है। यसको क्लिक गर्ने हो भने, यसको हेर्ने हो भनेपछि यहाँ हेर है, यो यसले 524वटा रिपोर्ट गरेको छ, त्यसमा जम्मा 393वटा मात्रै एक्सेप्ट भएको छ क्या। यस्तो टप ह्याकरको पनि 100+ रिपोर्टहरू इनभ्यालिड हुँदो रहेछ, इनभ्यालिड भएको छ नि त, 100+ रिपोर्टहरू इनभ्यालिड भएको छ नि त। यसको पनि हामी के गर्छौँ, एक दुईवटा रिपोर्टहरू इनभ्यालिड हुने बित्तिकै हे मलाई त आएन, मैले त गर्नै जानेन भनेर गर्न छोडिदिन्छौँ। यो सर्टेन एउटा प्रोग्राममा मात्र है, त्यसको अर्को प्रोग्राममा पनि 100+, अरू यसमा त झन् 200+ छ इनभ्यालिड भएको। होइन, छ नि त, यिनीहरूले पनि टप ह्याकरहरू पनि त्यसै भएको छैन नि त। उनीहरूलाई सानो पनि झन् यसमा हेर्नु, यसमा 52वटा मात्र एक्सेप्ट भएको छ, 373 रिपोर्ट गरेको छ, 52 मात्र एक्सेप्ट भएको छ यसले। यसको मिनिङ के हो? कति पर्सेन्ट सक्सेस रेट छ यसको? यो टप ह्याकर हो अहिलेको। अहिले यहाँ हेर्नुभयो नि, यो लिडर बोर्डमा हेर्दाखेरि यो टप ह्याकर छ अहिले, हाइएस्ट रिपोर्ट 1 नम्बरको ह्याकर छ। यस्तो ह्याकरको पनि सक्सेस रेट जम्मा 10%, 20%, 25% मात्र छ। अनि हामी के गर्छौँ, एउटा एक्सेप्ट गरेन, ल भयो छोडिदिन्छु, यो मेरो होइन भनिदिने। एटलिस्ट 5, 10 बिस्तारै पर्सिस्टेन्टली सबैमा ट्राई गर्दै जाने, एउटा टार्गेटमा भएन अर्को टार्गेटमा गर्दै जाने, नयाँ नयाँ कुराहरू सिक्दै जाने, नयाँ टेक्निकहरू सिक्दै जाने होइन। अनि भिडियो हेर्ने, अझ ट्राई गर्ने, भिडियो हेर्ने, अझ ट्राई गर्ने, रिपोर्टहरू पढ्ने, अझ ट्राई गर्ने, त्यही मेथडहरू अर्कोमा ट्राई गर्ने, एउटा टार्गेटमा मिलेन म अर्को टार्गेटमा टेस्ट गर्छु भन्ने होइन। सो एटलिस्ट तपाईँहरूले 50वटा टार्गेट टेस्ट गर्नुभयो। जस्तै यो मैले तुषार वर्माको चेकलिस्ट दिएँ, तुषार वर्माको चेकलिस्ट फुल चेकलिस्ट कम्प्लिट तपाईँहरूले 10वटामा पनि गर्नुभयो भने एउटा न एउटा बग चाहिँ सर्टेनली भेटिन्छ कि। राइट एप्रोच त्यो सिक्नु पऱ्यो है, सबै बगहरू टेस्ट गर्न सिक्नु पऱ्यो। त्यो सिकेर सबै चेकलिस्ट फुलफिल गर्नुभयो भने 10वटामा गर्दाखेरि तपाईँहरूले मजाले भेट्टाउन सक्नुहुन्छ। यसरी कन्टिन्युसली हार मान्नु भएन, गरिराख्नु पर्यो। मैले भेट्टाएन, मैले सक्दैन भन्ने त्यो कन्सेप्ट चाहिँ राख्नु भएन है। ल ठिक छ, अब यो धेरै टाइम हामीसँग थोरै हुन्छ अनि धेरै कुराहरू कभर गर्न सकिँदैन। मैले राख्न त यहाँ गाइडमा राखिदिएको छु, अनि यसो हेर्नु होला, ट्राई गर्नु होला है त। ल अब हाम्रो लास्ट बाँकी भनेको सिटिएफ छ। मसँग एकदमै बिगिनर लेभलको सिटिएफ छ अहिलेको लागि। भोलि चाहिँ हाम्रो लगभग 10-15 मिनटमा सिटिएफ के हो, कस्तो हुन्छ भन्ने गरेर चाहिँ त्यो सिटिएफ चाहिँ म तपाईँहरूलाई गर्न दिन्छु। अनि इफ अर्गनाइजरहरूले एउटा फाइनल इभेन्ट सिटिएफ गराउने सोच्नु भएको छ भनेपछि अरू च्यालेन्जहरू बनाएर हामीले अलि च्यालेन्जिङ सिटिएफहरू चाहिँ गर्छौँ है। यसमा चाहिँ हाम्रो भोलि भनेको सिटिएफ भनेको के हो छ यो कुरा चाहिँ भन्दा पनि म चाहिँ मैले बनाएको सिटिएफ चाहिँ दिन्छु, त्यो चाहिँ ट्राई गर्नु होला। एकदमै सिम्पल छ, सजिलो छ है। ल ठिक छ, ल आजलाई यति नै। कसैलाई केही छ भने भन्नु, नत्र हामी जाऊँ है। टाइम धेरै भइसक्यो, 1.5 घन्टै भयो आज हाम्रो। एनिवन? ल कसैलाई केही छैन जस्तो छ। गुड नाइट है त अशोक भाइ।
हस्, गुड नाइट दाइ।
ल गुड नाइट है त।